ल है साथीहरू, म चाहिँ घुमेर पनि आइसकेँ बाहिर, एक घन्टा डुलेर आइसकेँ म चाहिँ। अनि भोक लाग्यो, त्यही भएर मैले चाहिँ स्पेसली आज के छ साथीहरू हेर्नुहोस् त, मकै छ आज, मकै र कालो चिया, अनि त्यसपछि अचार छ है, उसको मुलाको अचार छ साथीहरू। गाउँमा बस्दाखेरि मकै भटमास खाइन्थ्यो, त्यसैको याद आउँछ, त्यही भएर मैले चाहिँ फुलुट्ने मकै ल्याइराखेको थियो, अनि त्यही भएर म चाहिँ खान लागेँ है साथीहरू। त्यो अचार छ, भटमास छ साथीहरू। ठेट्ना मकै जस्तो चाहिँ अलिकति स्वाद हुँदैन क्या, यो चाहिँ रहेछ मुरली मकै। ल साथीहरू, म त खान थालेँ है साथीहरू। तपाईँहरूलाई कसलाई मनपर्छ मकै कमेन्ट गर्नुहोला है त साथीहरू। मकै त मन नपराउने को नै होला र है साथीहरू। भटमास साह्रो छ अलिक, सानो खालको भटमास रहेछ कि, त्यो ठुलो खालको भएको भएदेखि अलिक अमिलो हुन्थ्यो, अलिक सानो खालको चपाउनै गाह्रो। मरिच लगाएर कालो चियामा एकदम, मलाई चाहिँ दुध चिया भन्दा पनि मलाई चाहिँ कालो चिया मनपर्छ। आज मौसम बाहिर जाडो जाडो छ, त्यो भएको कारणले मैले चाहिँ मकै भटमास चिया खाजा खानु पर्यो भनेर सोचेँ साथीहरू। चिया पिएँ ल साथीहरू। ल्वाङ सुकमेल त्यसपछि अनि मरिच लगाएपछि त चिया त यस्तो मिठो हुन्छ कि। पहिला पहिला हामी गाउँमा चाहिँ साथीहरू चिया कसरी खान्थ्यौँ भने मरिच त्यसपछि नुन हालेर क्या, कस्तो मिठो हुन्थ्यो साथीहरू। अनि अजिना पनि अलिअलि हाल्थ्यौँ है गाउँमा त पहिला त। अब पहिला त अजिना खाँदा के हुन्छ भन्ने कुरा थाहा थिएन, अनि पछितिर चाहिँ अजिना मोटोले चाहिँ राम्रो गर्दैन रहेछ भन्ने कुरा थाहा भयो। अनि अब चटपटेहरूमा त खाइ नै हालिन्छ, नुडल्सहरूमा खाइ नै हालिन्छ, त्यही पनि एक्स्ट्रा यत्तिकै चाहिँ खाइँदैन। त्यतिखेर त चिया पकायो कि अजिना पनि हाल्ने हामी चाहिँ, अनि त्यो चिनी पनि हाल्ने, मिक्स गरेर खान्थ्यौँ साथीहरू। त्यस्तो छ है साथीहरू, म चाहिँ खाइराखेको छु है साथीहरू। मेरो चियाको भाँडो देखिहाल्नु भयो साथीहरू, चिसो खाने गिलासमा मैले चाहिँ चिया खाँदैछु है। कप पनि छ तर मलाई चाहिँ सजिलो लाग्छ क्या साथीहरू।
म चाहिँ मिठो मानेर खाइरहेको छु है साथीहरू। मिठो छ साथीहरू चिया। मकै पनि सेलिँदै गएपछि त साह्रो हुने क्या यो मुरली मकै, यो फुल उठ्ने मकै त ठेट्ना मकै नै मिठो चाहिँ हुन्छ। मैले चाहिँ यसो साथीहरू तिर्सना मात्रै मेटाएको है साथीहरू। मैले चाहिँ साथीहरू त्यसो भन्दै पनि खाइसक्न लागेँ है साथीहरू एक थाल मकै। साह्रो पनि छ पुरै, त्यो भटमास चाहिँ साह्रो छ के, सानो खालको छ। अब ठुलो खालको भएको भएदेखि चाहिँ साह्रो हुँदैन थियो, अलिक सानो खालको, त्यही भएर चाहिँ साह्रो छ साथीहरू। पहिला पहिला हामी सानो बेलामा मकै भटमास खाँदाखेरि भटमास भटमास छानेर खान्थ्यौँ कि साथीहरू। ल है साथीहरू, म त मकै नै खाइसकेँ साथीहरू। यति बाँकी रह्यो, यो चाहिँ धेरै साह्रो भयो क्या साथीहरू। भटमास चाहिँ त छानेर खाइसकेँ, साह्रो भए तापनि। ल साथीहरू, यो चाहिँ भरे खान्छु है साथीहरू। Bye bye.